नमस्कार, पल पल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको हेडलाइन्सबाट। अप्ठ्यारोमा रहेका सबैलाई गाउँ पुर्याऊ, 4 जनाकै रिपोर्ट नेगेटिभ, हुम्ला जाने खाद्यान्न रोकियो, स्वास्थ्य सामग्रीको कार्गो आउँदै कि दाम देऊ कि माम देऊ, लकडाउनमा घट्यो आत्महत्या, क्रियापुत्री क्वारेन्टाइनमै PCR परीक्षण पोजिटिभ, निशुल्क एम्बुलेन्स सेवा आयात 80%ले घट्यो, 2 भारतीय कारागार चलान, इन्टरनेटको लाइन नकाट्न सरकारको निर्देशन। अब पूरा समाचार। नेपाली कांग्रेसले कोभिड-19 को जोखिम हुन नदिन जारी लकडाउन लम्बिँदै जाँदा अप्ठ्यारोमा परेका सर्वसाधारणलाई पर्याप्त राहत र सुरक्षित ढङ्गले गाउँ पुर्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। सयौं किलोमिटर पैदल हिँडेर घर गइरहेका नागरिकलाई राज्यको भरथेक आवश्यक पर्ने कांग्रेसले उल्लेख गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गर्दै कोठाभित्र छटपटिएर र सडकमा तडपिएर नागरिकको मृत्यु भएको दृश्य मौनतापूर्वक प्रतीक्षा गर्ने समय पनि नभएको बताएका हुन्। गाउँमा रहेका नागरिकको स्थिति पनि कष्टकर बन्दै गएको छ। तिनको हृदयको प्रश्न हामी सरकार समक्ष राख्न चाहन्छौँ। अहिलेको प्राथमिकता सुकुम्बासीलाई जग्गा कि जाउलो र सरकार आयोगलाई अरबौं रुपैयाँ छुटाउन सकिन्छ, तर सुकुम्बासी, श्रमिक, बेरोजगार एवं डेरा बसेका विद्यार्थीका लागि पर्याप्त राहतको व्यवस्थित योजना निर्माण र कार्यान्वयन गर्न किन सकिन्न? विज्ञप्तिमा भनिएको छ, नागरिकलाई कोरोनाको संक्रमणबाट जोगाउन, परीक्षणको दायरा व्यापक बनाउन र भोकमरीबाट जोगाउन पर्याप्त राहतको व्यवस्था गर्न सरकारलाई अपिल गर्दै सचेत समेत गराएका छन्। प्रवक्ता शर्माले अघिल्तिरको स्थिति देखिन्छ भने देख्नु पर्यो, सरकार सुनिन्छ भने सुनिनु पर्यो, बुझिन्छ भने बुझ्नु पर्यो। गम्भीर परिस्थितिको गहिरो समीक्षा गर्दै उच्च व्यवहार कुशलताका साथ सरकारले कार्य गरोस्, सङ्कटमा साथ रहेको प्रतिपक्षी दल सरकारलाई सचेत गराएको छ। कोरोना भाइरस संक्रमण बढेपछि बन्द रहेको तातोपानी नाका सञ्चालनमा द्विपक्षीय सम्झौतापछि सहज भएको छ। भन्सारबाट नियमित औषधिजन्य सामग्री आयात भएको भन्सार प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभएको छ। मंगलबार चीनको केन्द्रीय सरकारको निर्देशनमा प्रान्तीय सरकार र तातोपानी भन्सारबीच सामान आयात निर्यात सहज बनाउने सहमति भएको थियो। सामग्री आयात निर्यातबारे स्थानीय सरकारसँग समन्वय नगरेको भन्दै भोटेकोशी गाउँपालिकाका जनप्रतिनिधिहरूले विरोध गरेका थिए। बिहिबार गाउँपालिका प्रमुख राजकुमार पौडेल र प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालबीच संवाद भएपछि भन्सार सञ्चालनमा सहजता भएको छ। भन्सार नियमित सञ्चालनमा भएको छलफलमा स्थानीय सरकारलाई सल्लाह नगरेकोमा केही आक्रोशित पोखिएको हो। पालिका प्रमुख पौडेलले भने, यो सङ्कटको समयमा आवश्यक सामग्री आयातमा स्थानीय सरकारले सहयोग गर्नेछ। भन्सार प्रमुख खत्रीका अनुसार बिहिबार 17,000 मास्क र 300 थर्मल गन आएको जानकारी दिएका छन्। सुरक्षा सावधानी र स्थानीय सरकारसँगको समन्वय नियमित भएको छ। भन्सार प्रमुख खत्रीले भने, मेडिकलका र अत्यावश्यक वस्तु आयात नियमित भएको छ। हेटौँडा उपमहानगरपालिका 4 मा भएको यसअघि ऱ्यापिड डायग्नोसिस टेस्टमा पोजिटिभ रिपोर्ट आएका चारैजनाको स्वाब परीक्षणको रिपोर्ट भने नेगेटिभ आएको छ। 3 जना पुरुष र 1 जना महिलाको PCR टेस्टको रिपोर्ट नेगेटिभ आएको हो। भारत बिहार घर भई हेटौँडा 4 आफन्तकोमा आएकी 55 वर्षीय एक महिला, भारत गएर फर्किएका हेटौँडा 2 का 67 वर्षीय एक वृद्ध, भारत बेङ्गलोरबाट फर्किएका हेटौँडा 5 का 24 वर्षीय युवक र साउदी अरबबाट फर्किएका 32 वर्षीय एक युवकमा ऱ्यापिड टेस्ट पोजिटिभ देखिएको थियो। मुगुबाट हुम्ला लगिँदै गरिएको खाद्यान्न मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 14 ले रोक्का गरेको छ। कोरोना भाइरस संक्रमण नफैलियोस् भन्ने उद्देश्यले खाद्यान्न रोक्का गरिएको छायानाथ नगरपालिका वडा नम्बर 14 का अध्यक्ष नन्दलाल बडुवाले जानकारी दिएका छन्। अहिलेको अवस्था संक्रमणकालीन भएको र एकबाट अर्को वडामा आवत जावत बन्द गरिएको उनले बताए। उक्त स्थानमा हाल सडकमा तारजाली लगाइएको उनले बताए। गमगढी चङ्खेली हुँदै हुम्ला दार्मा सडक ग्रामीण पहुँच कार्यक्रम निर्माण गरिरहेको छ। उक्त निर्माणाधीन काम पनि रोक्का गरी हुम्ला जाने जुनसुकै खाद्यान्न पनि रोकिने उनले बताए। 14 नम्बर वडाबाट बाहिर नजान र बाहिरका मान्छेलाई समेत वडा भित्रिन नदिन रोक लगाइएको अध्यक्ष बडुवाले बताएका छन्। लकडाउन थपिँदै जाँदा दाङमा इँटा उद्योगमा काम गर्ने हजारौं भारतीय श्रमिक सङ्कटमा परेका छन्। दाङमा 26वटा इँटा उद्योग छन्। एउटा इँटा उद्योगमा 100देखि 250 भारतीय श्रमिक काम गर्दै आएका छन्। अहिले लकडाउनका कारण इँटा उद्योग बन्द भएपछि उद्योगमा काम गर्ने करिब 7000 भारतीय मजदुरले कि काम देऊ कि माम देऊ भन्न थालेका छन्। कोरोना भाइरस फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेपछि विदेशी नागरिक स्वदेश फर्किने क्रम जारी छ। लकडाउनको अवधि बढेसँगै शुक्रबार बेलायती नागरिक स्वदेश फर्कने भएका छन्। शुक्रबार बेलायती दूतावासले टाइटन एयरलाइन्सको जहाज चार्टर गरेर आफ्नो नागरिक स्वदेश फिर्ता लाने भएको छ। टाइटन एयरवेजको बोइङ 767/36M ले उडानको अनुमति पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मध्याह्न 12 बजे आएर बेलायती नागरिक लाने नागरिक उड्डयन प्राधिकरणको प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। उहाँले कति नागरिक जाने भनेर जानकारी आइसकेको छैन। जानकारी गराएको सङ्ख्या अनुसार कोही बेला कम पनि हुन सक्छन् त कोही बेला बढी पनि हुन सक्छन्। त्यसै गरी दुबईको शारजाहबाट एयर अरेबियाको एयरबस 320 जहाज 5:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने नेपाल स्थित एयर अरेबियाका प्रतिनिधि अरुण रेग्मीले पनि जानकारी दिनुभएको छ। डिएचएलले स्वास्थ्य सामग्री कार्गो गरेर ल्याउन लागेको उहाँले जानकारी दिनुभएको छ। डिएचएलले कार्गो गरेर ल्याउन लागेको हो, यसको सम्पूर्ण जिम्मा डिएचएललाई थाहा हुन्छ। लकडाउन यता नेपालबाट 30वटा अन्तर्राष्ट्रिय उडान भइसकेको छ। Qatar Airways, Nepal Airlines, Korean Airlines, Titan, Etihad Airways, Czech Airlines, Malindo, Shri र बुद्ध एयरलाइन्सले उडान भरिसकेका छन्। कोभिड-19को महामारीका कारण सरकारले लकडाउन गरेपछि आत्महत्याको घटनामा उल्लेख्य कमी भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार फागुन 11देखि वैशाख 2 गतेसम्म देशभर 253ले आत्महत्या गरेका छन्। झुन्डिएर 213 र विष खाएर 34ले आत्महत्या गरेका हुन्, जबकि फागुन महिनामा मात्र 411ले आत्महत्या गरेका थिए। झुन्डिएर मर्नेको सङ्ख्या 309 थियो। विष खाएर मर्नेको सङ्ख्या 96 थियो। प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार लकडाउनमा पारिवारिक स्नेह बढेकाले आत्महत्या घटेको हो। यति बेला सबैको साझा शत्रु कोरोना हो। कोरोनाबाट बच्न सबै एकजुट भएका छन्। घरमा एकअर्काको साथ मिलेको छ, त्यसैले आत्महत्याको सोच नआएको हुन सक्छ। भारतको पिथौरागढ जिल्लाको बलुवाकोट स्थित क्वारेन्टाइनमा किरिया बसेका दार्चुलाका शैल्यशिखर नगरपालिका 1 बलाजका वासुदेव भट्टले बिहिबार पनि घर आउन पाएनन्। गत मङ्गलबार घरमा उनकी 65 वर्षीय आमाको निधन भएको छ। भारतबाट घर आउन खोज्दा कोभिड-19को सङ्क्रमण रोक्न सीमा बन्द र लकडाउनका कारण नपाउँदा उनी भारतको क्वारेन्टाइनमै किरिया बसेका छन्। गृह मन्त्रालयले बिहिबार किरिया बसेकालाई घर ल्याउने व्यवस्था गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको जनाए पनि भारतीय केन्द्रीय सरकारको आदेश नआउँदा भट्ट उतै रोकिएका छन्। मजदुरी गर्न भारत गएका उनी 17 दिन सीमामा पुगेका थिए। आमाको निधनको खबर पाएर दाह संस्कार र क्रिया बस्न घर जाने प्रयास गरे पनि उनले पाएका छैनन्। आमाको अन्तिम संस्कारमा जेठा छोरा कसै गरी आइपुग्लान् भन्ने आशमा बसेका परिवारले बुधबार दिउँसो मात्रै दाह संस्कार गरेका थिए। बिहिबार पनि कुरिरहेका आफन्त भट्टले आउन नपाएको सुनेर निराश रहेको शैल्यशिखर 1का धर्म खडायतले बताएका छन्। आमा बितेको अवस्था क्रियापत्री बस्नलाई 3 दिनदेखि सबै ठाउँ धाइसक्यौँ। अझै परिवारबाट पनि प्रयास गरिरहेका छौँ, तर पारीबाट आउन दिने सङ्केत देखिँदैन। उनले भने, यस्तो बेला नेपाल र भारतका स्थानीय प्रशासकबीच समन्वय गरेर आउन दिनुपर्ने हो। भरतपुर अस्पतालको आइसोलेसनमा रहेका दुई व्यक्तिमा कोरोना सङ्क्रमण देखिएपछि थप यकिन गर्न स्वाब परीक्षणको लागि काठमाडौँ पठाइएको छ। भरतपुरकै प्रयोगशालामा गरिएको स्वाबको PCR परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको हो। अस्पतालले 2 नमुना थप परीक्षणका लागि काठमाडौँ पठाएको जनाएको छ। उनीहरू राप्ती नगरपालिकाका बासिन्दा भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयले अनलाइन मार्फत पढाउने निर्णय गरे पनि इन्टरनेटमा समस्या भएको प्राध्यापकहरूको गुनासो छ। आइसिटी सर्भर डाउन भएपछि अनलाइन मार्फत पढाउने तयारी गरेका विभाग तथा स्कुलहरूले कक्षा सञ्चालन गर्न सकेका छैनन्। वैकल्पिक व्यवस्था भएका केन्द्रीय विभागहरूले पनि अनलाइन कक्षा सञ्चालन गरेका छन्। केही केन्द्रीय विभागका प्राध्यापकले घरमा उपलब्ध इन्टरनेटबाट पठन पाठन गराइरहेका छन्। स्कुल अफ एजुकेसनका डाइरेक्टर विनोद ढकालले अनलाइन मार्फत कक्षा चलाउने तयारी गरेको तर त्रिवीको इन्टरनेट नहुँदा समस्या भएको बताए। उनले भने 5 दिन अघि कार्यालयमा जाँदा इन्टरनेट थिएन। अहिले पनि आइसिटीका कर्मचारीलाई फोन गर्दा सिस्टम डाउन भएको बताउँछन्। उनले अनलाइन मार्फत पठन पाठनको तयारी भइरहेको बताए। उनले भने विद्यार्थीको विवरण तयार गरी सम्पर्क गरेका छौँ, केही दिनमै सुरु हुन्छ। लकडाउनको बेला काठमाडौँ महानगरपालिकाले दिएको निशुल्क एम्बुलेन्स सेवाबाट 2 दिनमै 46 जना बिरामीले लाभ लिएका छन्। महानगरले लकडाउनभर हृदयघात, मृगौला रोगी लगायत दीर्घरोगीलाई अस्पतालसम्म लैजान ल्याउन निशुल्क एम्बुलेन्स दिने घोषणा गरेको थियो। सेवा घोषणा गरेको 2 दिनमै 46 बिरामीले सेवा लिएको एम्बुलेन्स चालक सङ्घका काठमाडौँ अध्यक्ष गणेश सापकोटाले जानकारी दिएका छन्। महानगरले संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपालसँग सम्झौता गरी लकडाउन अवधिभर 24 घण्टा सेवा दिने व्यवस्था मिलाएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि मुलुक लकडाउन गरिएपछि करिब 80%ले आयात घटेको छ। सामान्य अवस्थामा चालु आबोमा मासिक औसत 1 खर्ब 15 अर्बको आयात हुँदै आएको थियो, तर 11 चैतमा लकडाउन सुरु भएपछिका 23 दिनमा जम्मा 18 अर्ब 21 करोडको मात्रै आयात भएको छ। यस हिसाबले महिनाभरिमा 23 अर्ब 75 करोडको आयात हुनेछ। यो नियमित आयातको 20% मात्रै हो। लकडाउनका कारण समग्र आयात घटे पनि अत्यावश्यक वस्तुको आयात भने नियमित रूपमा भइरहेको भन्सार विभागले जनाएको छ। लकडाउन सुरु भएपछि 1 अर्ब 3 करोड 56 रुपियाँ बराबरको अत्यावश्यक वस्तु भित्रिएको छ। यसमा खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ, तरकारी तथा फलफुल, औषधिका कच्चा पदार्थ लगायत अत्यावश्यक वस्तुको आयात नियमित नै भइरहेको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिनुभएको छ। स्रोत नखुलेको 9,99,000 भारतीय रुपियाँ सहित 2 जनालाई क्षेत्रीय कारागार भीमफेदी चलान गरिएको छ। जिल्ला अदालत मकवानपुरले तोकेको धरौटी बुझाउन नसकेपछि पक्राउ परेका बोलेरो चालक भारत बैराजपुर बस्ने 31 वर्षीय विजय चौधरी र नहेटी बस्ने 38 वर्षीय शङ्कर सरकारलाई कारागार चलान गरिएको हो। राजस्व अनुसन्धान कार्यालय पथलैयाले दायरा गरेको मुद्दाको सुनवाई गर्दै जिल्ला अदालत मकवानपुरले उनीहरूलाई जनौ 17 लाख धरौटी मागेको थियो। गत चैत 5 गते इलाका प्रहरी कार्यालय पशुपतिनगरबाट प्रहरी निरीक्षक अरुण कुमार कुशवाहाको नेतृत्वमा खटिएको टोलीले हेटौँडा 15 रातो माटीबाट वीरगञ्जतर्फ जाँदै गरेको WB 23 E 2333 नम्बरको भारतीय बोलेरोमा उक्त रकम बरामद भएपछि बोलेरोसहित उनीहरूलाई पक्राउ गरेर हिरासतमा लिएको थियो। उनीहरूले कानुन विपरीत प्रतिबन्धित भारु बोकेको र रकमको स्रोत पनि नखुलाएको हुनाले कारागार चलान गरिएको छ। कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमण फैलिन नदिन तथा महामारीको रोकथामको लागि सरकारले गरेको लकडाउनको अवधिभर सेवा शुल्क तिर्न नसकेका इन्टरनेट ग्राहकको लाइन नकाट्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। हालको विषम परिस्थितिमा अत्यावश्यक सेवाहरू सुचारू राख्नुपर्नेमा केही इन्टरनेट सेवा प्रदायकहरूले समयमा महसुल भुक्तानी नगरेको कारण सेवा अवरुद्ध गरेकाले गुनासो नेपाल दूरसञ्चार प्राधिकरणमा पुगेको थियो। प्राधिकरणले लकडाउनको अवधिमा इन्टरनेट सेवाको महसुल भुक्तानी गर्न असमर्थ भएको अवस्थामा सेवा अवरुद्ध हुँदा आम मानिसमा त्यसको नकारात्मक असर पर्न जाने भएकाले सम्भव भएसम्म अनलाइन माध्यमबाट भुक्तानी लिने व्यवस्था गर्न आग्रह गरेको छ। यसरी भुक्तानी गर्न असमर्थ ग्राहकहरूको इन्टरनेट सेवा समेत निरन्तर सञ्चालन हुने गरी लकडाउन अवधि पश्चात विलम्ब शुल्क नलिई भुक्तानी लिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक निर्देशन दिएको एक सूचना जारी गरेर जनाएको छ। पछिल्लो दिनमा इन्टरनेट प्रयोग फत्तै बढेको छ। यस्तो समयमा शुल्क नउठ्दा भारतबाट इन्टरनेट खरिद गरेर ल्याएको शुल्क तिर्न समस्या भएको गुनासो सेवा प्रदायक कम्पनीहरूले गर्दै आएका छन्। तर उपभोक्ता भने घरभित्रै थुनिएकाले सेवा शुल्क भुक्तानीमा समस्या भइरहेको छ। यो सँगै आजको पलपल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।